एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुटु रोगलाई विश्वमै मानिसको ज्यानै लिने सबैभन्दा घातक रोगका रूपमा लिइन्छ। पहिले पहिले मुटु रोगलाई पाका मान्छेहरूको रोग मानिन्थ्यो, तर पछिल्लो समय मुटु रोग किशोर तथा युवा अवस्थाकै व्यक्तिहरूमा पनि देखिएको छ। त्यसकारण मुटु बचाउन र यसप्रति सजग रहनु आवश्यक छ। आज हामी यही मुटु रोग र यसबाट बच्ने उपायका बारे छलफल गर्छौं। आज हाम्रो साथमा हुनुहुन्छ बीएनबी अस्पतालका मुटु रोग विभाग प्रमुख एवं मुटु रोग विशेषज्ञ डा.दिपक मिश्र। उहाँसँग कुराकानी गर्नु अघि यो जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्छौं। केही दिन अगाडि भारत काश्मीरको एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा महिला प्रोफेसर रिता जितेन्द्रको निधन भयो। प्रत्यक्ष प्रसारण भइरहेको सो अन्तर्वार्तामा प्रोफेसर रिताले प्राण त्याग गरेको दृश्य समेत प्रसारण भयो। गत वर्ष नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको हृदयघातकै कारण निधन भयो। तत्कालीन एकीकृत नेकपा माओवादीका वरिष्ठ नेता पोष्टबहादुर बोगटीको पनि आकस्मिक निधन भयो। संचारकर्मी इन्द्र लोहनी, साहित्यकार अग्नि शिखा, कवयित्री ओमी शर्मा, अनुप शमशेर राणाको निधन, बलिउडका चर्चित अभिनेत्री श्रीदेवीको पनि आकस्मिक रूपमै निधन भयो। यी सबै चर्चित पात्रको मृत्युको कारण हो हृदयघात। यी त केही उदाहरण मात्र हुन्। संचार माध्यममा सार्वजनिक हुने र नहुने यस्तो प्रकृतिको मृत्युको घटना त अनगिन्ती छन्। पहिले हुने खाने सम्पन्न र वृद्ध मानिसलाई मात्र भनिने हृदयघातले अहिले युवालाई समेत शिकार बनाउन थालेको छ। केही वर्ष अघिसम्म हृदयघातले नेपाली समाजमा खासै जरा गाडेको थिएन। समाजमा एउटा स्थान बनाइसकेका केही व्यक्ति मात्रै हृदयघातको शिकार हुने गर्दथे। तर अचेल समाजमा हृदयघात हुने उमेर 45 वर्षबाट घटेर 17 वर्षमा झरेको छ। 17 वर्षदेखि माथिका युवा र अति न्यून आय भएका व्यक्तिको प्राण जाने मुख्य कारक नै हृदयघात बनेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क भन्छ, पछिल्लो समय सम्पन्न राष्ट्रको तुलनामा गरिब तथा विकासोन्मुख देशका युवा तथा गरिब व्यक्तिमा हृदयघातको संक्रमित बढी देखिएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्ममा दक्षिण एसियामा मुटु रोग महामारीकै रूपमा फैलने प्रक्षेपण गरेको छ। 10 वर्ष यता नेपालमा हृदयघात 5 गुणाले बढेको छ, जसमा 17 वर्षदेखि माथिका व्यक्ति पर्दछन्। हृदय रोगको उपचार गर्ने युवाको संख्या वृद्धि हुँदै जानुले युवाको मुटु कमजोर हुँदै गएको देखाउँछ।
अहिले वर्तमान परिप्रेक्ष्यमा युवा पिँढीमा यो मुटु सम्बन्धी रोगहरू चाहिँ बढी मात्रामा देखिएकै हो। यसमा दुई तीनवटा कुरोलाई चाहिँ म हाइलाइट गर्न चाहन्छु। एक, हाम्रो खानपिन जीवनशैली त्यो अलिकति नमिलेको देखिएको छ। त्यसमा धूम्रपान सम्बन्धी चाहिँ अत्याधिक मात्रामा गर्ने युवा पिँढीमा जुन एउटा अहिले त्यो ट्रेन्ड आएको छ, त्यसले गर्दा चाहिँ यो चाहिँ ठुलो भयावह समस्या लिन लागेको छ यसले। यो दोस्रो, हजुरको मोटापा, हैन, जङ्क फुड्सहरू बाहिर खाने, जसले गर्दा चाहिँ मोटापा भन्दा बोसोहरू मात्रामा देखियो, त्यो दोस्रो। तेस्रो हजुरको चाहिँ फिजिकल इनएक्टिभिटी, त्यो भनेको चाहिँ शारीरिक व्यायाम कसरतको अभाव, हैन। र चौथोमा चाहिँ सहरीकरण, विलासिताको जीवन, हैन, व्यायाम नगर्ने, तपाईँको खानपिनमा कुरो नमिल्ने अनि अखाद्य पदार्थहरू भएको, मिसावट भएको खानेकुराहरूले गर्दा नै, यी सबै कुराले गर्दा चाहिँ अन्तगत्वा चाहिँ मुटुलाई चाहिँ असर पर्ने भएको हुनाले नै हाम्रो युवा पिँढीमा पनि यो कुरा बढी देखिएको छ।
मानव जीवनको अत्यन्त संवेदनशील मानिने मुटु वास्तवमा मांसपेशीको डल्लो हो। पम्पको काम गर्ने मुटुले शरीरभर रक्त सञ्चालन गराउँदछ। रक्त सञ्चालन गर्न मुटुको मांसपेशीको बाहिरी भागमा रहेका तीनवटा कोरोनरी रक्तनलीमा प्रवाहित हुने रगत मार्फत ग्लुकोज र अक्सिजन प्राप्त हुन्छ। मुटुलाई आवश्यक पर्ने ऊर्जा प्राप्त हुन मुटुको कोरोनरी रक्तनली स्वस्थ हुनुपर्छ। तर यी रक्तनलीभित्र विभिन्न कारणबाट बोसो जमेर साँघुरो हुने गर्दछ। बोसोबाट मुटुमा रगतको प्रवाहमा अवरोध उत्पन्न हुन्छ र मुटुका मांसपेशीमा पर्याप्त मात्रामा ग्लुकोज र अक्सिजन पुग्दैन। त्यसैले कोरोनरी रक्तनली पुरै बन्द हुने सम्भावना बढी हुन्छ। रक्तनली पुरै बन्द भए रगतको प्रवाह पनि पुरै बन्द हुन्छ र मुटुमा ऊर्जाको आपूर्ति रोकिन्छ। प्रश्नै छ, मुटुमा ग्लुकोज र अक्सिजनको आपूर्ति नभएपछि मुटुको मांसपेशी कसरी सुरक्षित होस्? अनि त ऊर्जाविहीन मांसपेशी धमाधम क्षतिग्रस्त हुन्छन्।
यो क्रम लम्बिँदै गए मांसपेशी मर्छ र यसले काम गर्न छाड्छ। यही अवस्थालाई भनिन्छ हृदयघात। हृदयघात भएका व्यक्तिले समयमै उपचार नपाए तत्काल प्राण जान सक्छ। चिकित्सकहरू भन्छन्, हृदयघात हुने लगभग 1/3 मान्छेको मृत्यु अस्पतालमा पुग्न नपाई हुन्छ। हृदयघातपछि अस्पताल पुग्ने 90% बिरामीले सामान्यतया ज्यान गुमाउँछन्। लगभग 40 देखि 50% बिरामीले त पहिलो हृदयघातमा नै जीवन गुमाउँछन्। ख्याल गर्नुहोस्, हृदयघात भएपछि छातीको बीच भागमा ज्यादै ठूलो पीडा हुन्छ। छातीको पिठ्यौं र देब्रे काँधमा पनि सहनै नसक्ने गरी पीडा हुन्छ। हृदयघात भएका व्यक्तिलाई एक्कासी श्वास प्रश्वासमा समस्या आउन थाल्छ, पसिना आउन थाल्छ र वाकवाकी आउन थाल्छ। यसैगरी दम बढ्नु, खुट्टा सुन्निनु, मुटु बेतालले धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, साथै ज्वरो पनि आउनु, औँलाको टुप्पा निलो हुनु पनि हृदयघातका लक्षण हुन्। हृदयघात भएको एक घण्टामा अस्पताल पुग्न सके जीवन बच्न सक्ने सुझाव छ चिकित्सकहरूको। अस्पताल जान जति ढिला हुन्छ त्यति नै मृत्यु नजिक नजिक आउँछ।
यो हाम्रो चिकित्सा विज्ञानको हिसाबले हामी चाहिँ गाइडलाइन्सबाट डाइरेक्टेड हुन्छौँ, जसमा चाहिँ केही गाइडलाइन्सहरूले चाहिँ 90 मिनट्सदेखि लिएर हजुरको 120 मिनटसम्मको कुरा गरेको हुन्छ। तर म चाहिँ हाम्रो देशको परिप्रेक्ष्यको हिसाबले चाहिँ के भन्न चाहन्छु भने हामी कहाँ यदि त्यस्तो शङ्का लागेछ भने चाँडोभन्दा चाँडो नजिकको स्वास्थ्य संस्थामा पुगी हैन एउटा चाहिँ परामर्श लिउँ। परामर्श लिइसकेपछि त्यो हार्ट एट्याक हो होइन भन्ने कुराको कन्फर्मेसन गरौँ। कन्फर्मेसन भइसकेपछि चाहिँ त्यो अनुसारको त्यहाँ उपचार विधि छ भने त्यो ठाउँमा लिउँ, होइन भने जुन ठाउँमा तपाईँको हार्ट एट्याक सम्बन्धी कम्प्लिट ट्रिटमेन्ट हुने प्याकेज भएको स्वास्थ्य संस्थामा चाहिँ चाँडोभन्दा चाँडो गइदिनु पर्ने। गाइडलाइन्सको कुरा गर्ने हो भने हजुरले भने जस्तै त्यहाँ टाइम पिरियड तोकेको छन्, तर हाम्रो भौगोलिक परिवेश हेर्दा, हाम्रो आफ्नो यातायातको साधन स्रोत हेर्दा र हाम्रो आफ्नो आर्थिक र यो सबै गतिविधि हेरेर चाहिँ म चाहिँ त्यो टाइम लिमिटभन्दा पनि चाँडोभन्दा चाँडो गरेको खण्डमा हामीले मुटुलाई बढी क्षति हुनबाट जोगाउन सक्छौँ।
हृदयघात हुनुको मुख्य कारण हो जीवनशैली। कोलेस्टेरोल तथा अन्य चिल्लो पदार्थ मुटु र दिमागमा रक्त प्रवाह गर्ने रक्तनलीमा जम्न गई रक्तनली साँघुरिन सक्छ। त्यसैले मासु, चिल्लो, बोसोयुक्त खानेकुरा र प्याकेटमा राखिने खानेकुरा नखाँदै राम्रो।
एकदम खानपिन रहनसहन र अहिले पछिल्लो समयमा आएर चाहिँ नि हामी यसलाई स्ट्रेस, मानसिक तनावको रूपमा पनि हामी भन्न सक्छौँ र धेरै जसोमा चाहिँ नि फिजिकल एक्सर्साइज नहुनु भन्नुको मतलब चाहिँ नि हाम्रो व्यायाम नपुग्नु, शारीरिक व्यायाम नपुग्नु, यो चाहिँ नि एक अझ मेन कारण भन्न सक्छौँ। हृदयघातमा चाहिँ नि यो मेन नसाहरू हुन्छ, तिनवटा नसा भन्छौँ हामीले, यसमा हेर्न सक्छौँ। यो जुन नसाहरू हुन्छ, सानो सानो नसाहरू हुन्छ। अब यो मुटुको नसा, मुटुलाई पनि आफ्नो काम सञ्चालन गर्न मुटु स्वयंलाई पनि रगतको सञ्चालन हुनुपर्छ र यो नसाहरू सानो सानो नसा जुन यो मेन नसा भन्छौँ, तिनवटा नसा, यो नसामध्ये कुनै नसामा चाहिँ नि ब्लक भयो र अथवा चाहिँ नि यसमा यो धमनीमा चाहिँ नि ब्लकेज भएको खण्डमा चाहिँ नि यसलाई हृदयघात भन्छौँ।
चिकित्सकको सुझाव छ, प्रशस्त मात्रामा हरियो तरकारी र फलफूल खाने गरेमा तथा दैनिक दौडने र व्यायाम गर्ने बानीले हृदयघातको जोखिम कम्तीमा 55% घटाउन सक्छ। एकपटक हृदयघातबाट बिरामी भइसकेपछि जीवनभर औषधि सेवन गर्नुपर्छ भने बारम्बार मेडिकल चेकअप गराइरहनु पर्दछ। अर्थात् मुटु रोगलाई कम गर्न सकिएला तर पूर्ण रूपमा निको पार्न भने सकिन्न। स्वास्थ्य ब्युरो, एबीसी टेलिभिजन। मुटु रोगबारे यो जानकारीमूलक रिपोर्टपछि कार्यक्रम आवर हेल्थमा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी कुराकानीको क्रम अघि बढाउँछौँ। आज हाम्रो साथमा हुनुहुन्छ बीएनबी अस्पतालका मुटु रोग विभाग प्रमुख एवं मुटु रोग विशेषज्ञ डा.दिपक मिश्र। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा डाक्टर साहब।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छ। हजुर।
यो विश्वका निकै चर्चित व्यक्तित्वहरू पनि यो मुटु रोगबाट ज्यान गुमाइरहनु परेको अवस्था छ होइन। मुटु रोगले अब न धनी भन्छ, न गरिब भन्छ, न युवा भन्छ, न वृद्ध वृद्धा, कोही पनि यो रोगबाट चाहिँ अछुतो हुन नसक्ने अवस्था देखियो। वास्तवमा मुटु रोग के हो, मुटु रोग भन्नाले के बुझिन्छ, सर्वप्रथम यसबारे जानकारी गराइदिनुहोस् न।
मुटु भनेको चाहिँ आम मानिसमा छातीको देब्रे हिस्सामा हुने एउटा अङ्ग हो, शारीरिक अङ्ग। यसका धेरै हिस्साहरूमा चाहिँ समस्याहरू भयो भने चाहिँ अनेकौँ कुराहरूलाई चाहिँ मुटु रोग भनियो। मांसपेशीको समस्या हुँदाखेरि पनि मुटु रोग भनियो, अनि रगत जाने धमनीहरूमा पनि समस्या भयो भने त्यसलाई पनि मुटु रोग भन्यो र भाल्भको समस्या भयो भने भन्यो। अब मुटु रोग भन्दाखेरि एकदम ठुलो टर्म भयो ब्रोडमा, त्यसलाई चाहिँ हामीले चाहिँ क्याटेगोराइज गर्दाखेरि त्यसलाई किसिममा भन्दाखेरि चाहिँ एउटा चाहिँ जन्मजात हुने है हुने, अर्को चाहिँ त्यसपछि अक्वायर्ड भएर आउने। जन्मजात हुनेमा चाहिँ मुटुमा प्वाल हुन सक्ने, मुटुको बनोट अनेकमा चाहिँ गडबड हुन सक्ने ती कुराहरू नै आउँछन्।
हजुर।
त्यसपछि भनेको चाहिँ अक्वायर्डमा चाहिँ हजुरको बाथ मुटु रोग जुन हाम्रो नेपालमा पनि धेरै जनमानसमा त्यो कुरो छ। अर्को चाहिँ हामीले जसलाई हार्ट एट्याक रूपमा लिन्छौँ, जसमा चाहिँ सबै मान्छेलाई डर लाग्ने नै मुटु रोग भन्ने बित्तिकै हार्ट एट्याक भन्ने जुन एउटा छ त्यो भनेको चाहिँ रगतको नसासँग सम्बन्धित हो।
हजुर।
त्यो मुटुमा रगत सप्लाई गर्ने कोरोनरी आर्टरी भन्छ, कोरोनरी धमनी, उसले चाहिँ रगत प्रवाहमा चाहिँ राम्रो गर्न सकेन भने चाहिँ त्यहाँबाट चाहिँ समस्या उत्पन्न भएर हुने भनेको चाहिँ त्यो हार्ट एट्याक सम्बन्धीको समस्याहरू भयो।
हजुर।
अर्को मुटुको आफ्नै मांसपेशी कमजोर भएर, मुटुको मांसपेशी धेरै बाक्लो भएर यीबाट पनि चाहिँ हजुरको चाहिँ मुटुका समस्याहरू हुन्छन्। सो अनि मुटुको भाल्भ, मुटुमा चारवटा भाल्भ हुन्छ, त्यसमध्ये चाहिँ बढी समस्या ग्रसित भएर देखिने भाल्भहरू भनेको एउटा आउटिक भाल्भ र माइट्रल भाल्भ हो। यसको भाल्भको आफ्नै नितान्त समस्याले गर्दा पनि चाहिँ मुटु रोगीहरू हुनसक्छ।
यो विश्वमा मुटु रोगीको सङ्ख्या कस्तो छ यो तथ्याङ्क हेर्दाखेरि र नेपालमा हेर्दाखेरि के छ डाक्टर साहब यो अवस्था?
हजुर, अब अहिलेको परिवेशमा हेर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको आँकडा लिएर कुरा गर्ने हो भने सरदर एक वर्षमा 1,80,00,000 व्यक्तिको मृत्यु नै मुटु रोग या मुटु रोग सम्बन्धी कारणले भनिएको छ।
हजुर।
अब यो झन् 2020 सम्म चाहिँ विश्व स्वास्थ्य सङ्गठनकै आकलनको हिसाबले चाहिँ यो झन् महामारीको रूप लिँदैछ भनिएको छ। र दुःखद कुरो कहाँनिर छ भन्दाखेरि यी सङ्ख्याको चाहिँ 80% हामी जस्ता विकास उन्मुख देशले चाहिँ यसको भार चाहिँ बोकिरहेछ। त्यहाँनिर चाहिँ अप्ठ्यारो कुरो छ।
यहाँ त बीएनबी हस्पिटलमा कार्यरत हुनुहुन्छ, अस्पतालको कुरा गर्नुपर्दा कतिजना बिरामीहरू चाहिँ यस्ता मुटु रोगबाट प्रभावित आउने गर्दछन्?
म विगत 3 वर्षदेखि बीएनबी अस्पतालमा मुटु रोग विभागमा कार्यरत छु।
हजुर।
गत सालभन्दा यो सालको नै रेकर्ड मात्रै हेर्ने हो भने मुटु रोगीको सङ्ख्याहरू चाहिँ अत्याधिक रूपमै बढेर आएको छ।
हजुर।
यो भनेको चाहिँ अलिकति राम्रो कुरो भएन। यसलाई हामीले रोकथाममा चाहिँ एकदम ध्यान दिएनौँ भने अघिको तथ्याङ्कसँग चाहिँ हाम्रो देशको पनि तथ्याङ्क चाहिँ त्यसै नै हुन जान सक्छ, यो विकराल रूप लिन सक्छ।
हजुर।
त्यही भएर सङ्ख्या बढ्दो क्रममा छ र दिनानुदिन नै बढ्ने क्रममा भएको हुनाले चाहिँ यसलाई हामीले रोकथामको विधिमा चाहिँ लगिहाल्नुपर्ने चाहिँ देखिएको छ,
पहिलेको तुलनामा अहिले दिनादिन बढिरहेको छ।
बढिरहेको छ।
पहिले पहिले यो मुटु रोगलाई चाहिँ यो पाका मानिसहरूलाई मात्र हुन्छ भन्ने गरिन्थ्यो, तर अहिले हेर्दाखेरि युवा पिँढीहरूलाई नि यो रोगले निकै प्रभाव पारेको देखिन्छ।
हजुर
के कारण युवा पिँढीको मुटु अलिकति कमजोर भएको जस्तो देखिन्छ डाक्टर साहब, के कारण हो यो?
हजुर, यसमा चाहिँ म यो क्वेसनको एन्सर चाहिँ 3-4वटा क्याटेगोराइज गरेर दिन चाहन्छु। एक त हाम्रो युवा पिँढीहरूमा खानपिनको तालमेल मिलेको देखिँदैन, त्यसमा पनि सुर्ती र सुर्तीजन्य पदार्थहरू चाहिँ को अत्याधिक प्रयोग,
हजुर। हजुर।
खाँदाखेरिको चाहिँ खानपिनमा चाहिँ यो जङ्क फुड्सहरू, पिज्जा, बर्गर्स र फ्याटी फुड्स जसमा चाहिँ हजुरको चिल्लो पदार्थ धेरै भएको चाहिँ खानपिनले गर्दा भयो।
हजुर।
तेस्रो कुरोमा चाहिँ खानामा चाहिँ असन्तुलित खाना खाएर अनि यता फिजिकल एक्टिभिटी नहुने, शारीरिक व्यायामको अभाव देखिएको, फिजिकल इनएक्टिभिटिज, जहाँ शारीरिक परिश्रम गर्नुपर्ने ठाउँमा चाहिँ शारीरिक परिश्रमको चाहिँ पर्याप्त नपुगेको देखिएछ, हैन।
हजुर। हजुर।
त्यसपछि चाहिँ हाम्रो यो अहिले आधुनिकरण, सहरीकरण भनौँ, त्यसमा विलासिताको जीवनहरू भनौँ, यी कारणहरूले चाहिँ हाम्रो युवा पिँढीलाई चाहिँ जगमा चाहिँ समात्दै गएको हुनाले र यी नै कारण हुन् चाहिँ मुटुको रोगीको सङ्ख्या चाहिँ बढ्नु र युवा पिँढीमा पनि मुटु रोगले चाहिँ ग्रसित हुनुमा चाहिँ कारण देखिएछ।
हजुर। विशेष गरी यो मुटुमा चाहिँ के कस्ता समस्याहरू आउन सक्छन्, मुटुमा के कस्ता रोगहरू लाग्न सक्छ त?
हजुर, अब मुटुमा रोग लाग्ने भनेको चाहिँ मुटुको मांसपेशीको एउटा रोग हुन सक्ला, त्यो चाहिँ मुटु बाक्लो भयो भने त्यसलाई हाइपरट्रोफिक कार्डियोमायोप्याथी भन्छ।
हजुर
मुटु पातलो हुँदै गएर कमजोर हुँदै गयो भने त्यसलाई डाइलेटेड कार्डियोमायोप्याथी भन्छ। त्यो एक मांसपेशीको समस्या भयो।
हजुर
अर्को भनेको चाहिँ मुटुलाई रगत सञ्चार गर्ने मुटुको आफ्नै धमिनी हुन्छ, त्यसलाई कोरोनरी आर्टरी भन्छ। त्यसमा भएको रगत प्रवाहमा असन्तुलन भयो भने त्यसबाट चाहिँ उत्पन्न हुने समस्या भनेको हार्ट एट्याक सम्बन्धीको समस्या हो।
हजुर हो
तेस्रो समस्या भनेको चाहिँ मुटुको भाल्भ सम्बन्धीको आफ्नै हो।
हजुर
चौथो भनेको चाहिँ वंशानुगत हुन सक्ने, हैन। यी पाँचौँ भनेको चाहिँ मुटुको धड्कन सम्बन्धी, धड्कन अति न्यून भएर कसै कसैलाई हामीले समाजमा सुन्ने गरेका छौँ कि पेसमेकर लाउनु पर्यो, त्यो धड्कन न्यून भएर हुनसक्छ।
हजुर।
कसैको धड्कन अत्याधिक बढी भएर, कोही कोहीलाई चाहिँ धड्कन दिने चाहिँ चोर बाटोहरू हुन्छन्, एक्स्ट्रा बाटोहरू चाहिँ हुन्छ, ती बाटोहरूले गर्दा चाहिँ मुटुको धड्कन सम्बन्धी पनि समस्या हुनसक्छ।
त्यसो भए यी सबै समस्याको कारणहरू के त? मुटुमा समस्या आउनुको कारणहरू के के पर्छन् डाक्टर साहब?
अब वंशानुगत भनेको जन्मबाट यसरी एक त जन्मजातै हुने भयो, त्यो भनेको चाहिँ आमाको कोखबाट चाहिँ त्यहाँ जेनेटिक म्युटेसन्सहरूको कुराहरूले गर्दा चाहिँ त्यहाँ समस्या देखिने भयो।
हजुर
अर्को भनेको चाहिँ जस्तो कि हार्ट एट्याक सम्बन्धी समस्याहरू भनेको ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलहरू चाहिँ बिग्रेपछि चाहिँ रगतको धमनीमा प्लाकहरू बनाएर त्यहाँ तरल पदार्थहरू जम्मा भएर चाहिँ त्यसले चाहिँ रगत प्रवाहमा बाधा व्यवधान खडा गरेर हुने भयो।
हजुर हजुर
मांसपेशीको समस्या त मांसपेशी कमजोर भएर या मांसपेशी निकै बाक्लो भएर हुन्छ। निकै बाक्लो हुनेहरूको प्रायः जसो चाहिँ त्यो आफ्नै त्यो जन्मजातबाटै नै हुने हो। त्यो कोही कोही चाहिँ खेलाडी मान्छेलाई पनि चाहिँ मुटुको चाहिँ मांसपेशी बाक्लो हुन सक्ला।
हजुर
त्यस्तोमा चाहिँ हामीले चाहिँ खेलाडी मान्छेहरूलाई चाहिँ पहिले अलिकति कम खेलकुद गर्नुहोस्, अलिकति एथलिट मान्छेमा बढी देखिन्छ, त्यही भएर उहाँहरूको कसरतको मात्रा चाहिँ अलिकति कम गराउनु पर्ने हुन्छ। भाल्भको समस्या भनेको बाथ मुटु रोग भन्ने हुन्छ। बाथबाट चाहिँ भाल्भलाई समस्या हुनसक्छ एउटा त्यो। अर्को भाल्भको आफ्नै नैसर्गिक भित्रै उसको आफ्नै बनावट नै बिग्रिएको हुनसक्छ।
हजुर। मुटु रोग भए नभएको चाहिँ के कसरी थाहा हुन सक्छ? यसको लक्षणहरू के के देखा पर्न सक्छन् डाक्टर साहब?
सामान्यतया आम जनमानसमा मुटु रोग भन्ने बित्तिकै हार्ट एट्याककै कुराहरू आउँछ, त्यही भएर पहिला सुरुमा चाहिँ म हार्ट एट्याक सम्बन्धी कुरालाई नै क्लियरिफाई गर्न चाहन्छु।
हजुर
छाती दुख्ने, छातीमा असहाय पीडा हुने र त्यो पीडाको बखत चाहिँ हजुरको त्यो दुखाइ चाहिँ देब्रे काँधतिर, देब्रे गिजातिर पनि सर्ने, सँगसँगै चाहिँ सास फेर्न गाह्रो हुने, धड्कन बढ्ने र पसिना आउने।
हजुर
कहिलेकाहीँ त यति धेरै पसिना आउँछ कि हजुरको लुगा निथ्रुक्कै भिज्ने गरी पसिना आउँछ। त्यो पीडा बोध भएको अवस्थामा चाहिँ यो हार्ट एट्याकको लक्षण हुन सक्छ। तर हजुरलाई म यहीँबाट चाहिँ आम जनमानसलाई पनि भन्न चाहूँ, सुगर भएको लामो समय छ या अटोनोमिक डिसफङ्सन भन्ने हुन्छ, त्यसमा चाहिँ हजुरको छाती दुखाइको पीडा महसुस नहुन पनि सक्छ।
हजुर
त्यसमा चाहिँ श्वास प्रश्वास मात्रै खराब हुने, अलिकति असहज हुने, अलिकति हिजोसम्म गर्न सक्ने कार्य चाहिँ आज गर्दाखेरि असमर्थता हुने, छाती भारी महसुस हुने।
हजुर
अर्को भनेको मुटुको धड्कन बढिदिनु, अस्वाभाविक रूपले मुटुको धड्कन बढिदिनु, त्योसँग चाहिँ सासको समस्याहरू आइदिन सक्छ।
हजुर।
त्यो भाल्भको समस्यामा पनि श्वास बढ्ने, मुटुको धड्कन बढिदिने यिनी हुन्छ। समग्रमा यी नै लक्षणहरू देखा पर्यो भने एकचोटि चाहिँ मुटु रोग विशेषज्ञसँग परामर्श लिएकै राम्रो हुन्छ।
यहाँले यो मुटुको धड्कन बढ्ने भन्नुभयो, धेरै बिरामीहरूले मुटु हल्लियो होइन, मेरो मुटु एकदमै हल्लियो त्यस्तो महसुस भयो भनेर भन्छन्। यो चाहिँ के कारण हुन्छ डाक्टर साहब? यो मुटु हल्लिने समस्या, मुटुको धड्कन बढी मात्रामा बढ्ने समस्या कारण के हो?
हजुर, एक त मुटुको आफ्नै चाल चाहिँ बढ्न सक्छ,
हजुर
अर्को चाहिँ अरू शरीरको अरू अङ्गलाई असर भएको बेलामा चाहिँ मुटु चाहिँ अछुतो बस्न सक्दैन। मानौँ थाइरोइडको कसैलाई समस्या छ भनेपछि पनि त्यसमा मुटुको चाल बढ्ने घट्ने दुइटै हुन सक्छ।
हजुर
कसैलाई ज्वरो आयो भने पनि त मुटुको चाल बढ्न सक्छ। कसैलाई एक किसिमको ज्वरो हुन्छ जहाँ चाहिँ मुटुको चाल कम पनि हुन सक्छ। त्यही भएर शरीरको अन्य अङ्गमा पनि केही समस्या छ भने मुटुको चाल तलमाथि हुने भयो। मुटुको आफ्नै धड्कनको समस्याहरू हुन सक्छ। धड्कनको समस्या एउटा चाहिँ उमेर हिसाबले बढ्दै जाँदाखेरि चाहिँ हजुरको मुटुको चालहरू कम हुँदै जाने, ब्लडहरू जाँदै जाने, अनि त्यसमा चाहिँ समाजमा सुन्छौँ कि फलानुलाई त हामीले पेसमेकर लाउनु पर्यो भनेको चाहिँ यी त्यो धड्कनको समस्यालाई एउटा निवारण गर्ने।
हजुर
अर्को चाहिँ कसो हुन्छ भने मुटुको चाल बढाइदिने, मुटुभित्रै चाहिँ भनौँ न आम जनमानसले बुझ्ने गरी चाहिँ एउटा एक्स्ट्रा सर्किट हुन्छ, चोर बाटो जस्तो भनौँ न, त्यो हुन्छ। त्यसले गर्दा चाहिँ मुटुको चालहरू बढाएर आउँछ। त्यसको पनि प्रविधि र त्यसको पनि उपचार चाहिँ हामीसँग नेपालभित्रै छ, गर्न मिल्छ, त्यो गरिन्छ पनि, त्यो कुराहरू पनि हुन्छ।
हजुर।
त्यसरी चाहिँ धड्कन बढ्न सक्छ।
यो मुटुको धड्कन बढ्ने समस्या चाहिँ कति कति समयमा हुन सक्छ, कस्तो निरन्तर अलिकति अरूको भन्दा अलिक बढी मात्रामा चाहिँ धड्किने हो कि कस्तो हुन्छ डाक्टर साहब यसको?
हो, अब मुटुको सामान्य चाल भनेको चाहिँ 60 देखि 100 को बिचमा हुनुपर्छ र गति भनेको चाहिँ एकदम टाइममा रेगुलर बेसिसमा हुनुपर्ने हो।
हजुर।
सिम्पल मात्रै के हुनसक्छ भने त्यो रेगुलर नभइकन इरेगुलर के एकै टाइममा आउनुपर्ने धड्कन अगाडि पछाडि आइदिन सक्छ, त्यति पनि हुनसक्छ। कसैको त्यो चालको मात्रै बढिदियो, 100 भन्दा बढी गयो, 150 200 होइन, त्यो मात्राको गतिको सीमित रहेन।
हजुर।
गति आउँदाखेरि चाहिँ नियमित आउनुपर्ने ठाउँमा चाहिँ अनियमित आइदियो होइन, त्यसलाई चाहिँ हामी एट्रियल फिब्रिलेसन भन्न सक्छौँ।
हजुर।
यी एउटा चाहिँ मुटुको चाल सम्बन्धी कुरा। अर्को चाहिँ मुटुको चाल यति फास्ट भयो होइन, जसले गर्दा चाहिँ ज्यानसम्मलाई जोखिम हुनसक्छ, जसलाई चाहिँ भेन्ट्रिकुलर ट्याकिकार्डिया भनिन्छ।
हजुर।
ती कुराहरू चाहिँ मुटुको चालको आफ्नो नेचर किन भयो भन्दाखेरि मुटुभित्रको चाहिँ ब्लकेजले गर्दा भयो, मुटुभित्र चाहिँ हार्ट एट्याक हुने बेलामा हुनसक्छ, यी आदि कुराहरू चाहिँ त्यसमा हुन्छ। तर यो सबै भन्दै गर्दाखेरि यो मुटुको आफ्नै प्रब्लमले त्यो भएको हो। तर यो बाहेक कसैलाई फोक्सोको समस्या छ, कसैलाई थाइरोइडको समस्या छ, कसै उमेर हदकोले गर्दाखेरि पनि चाहिँ अब हजुरको मुटुको चालहरूको चाहिँ समस्यामा चाहिँ तलमाथि चाहिँ आउँछ।
मुटु रोग भन्नाले अब धेरैले यो हार्ट एट्याक र हार्ट फेललाई लिने गर्छन् होइन।
हजुर
यो हार्ट फेल र हार्ट एट्याक भन्नाले के बुझिन्छ, यसको फरकपन के हुन्छ डाक्टर साहब, जानकारी गराइदिनुहोस् यसबारे पनि।
हजुर हजुर, यो निकै सान्दर्भिक प्रश्न हो र यहाँको यो लोकप्रिय माध्यमबाट चाहिँ म भन्न चाहन्छु।
हजुर।
हार्ट एट्याक भनेको चाहिँ कोरोनरी आर्टरी जुन चाहिँ रगतको धमिनी हुन्छ, जसले चाहिँ मुटुको मांसपेशीलाई रगत सप्लाई गर्ने काम गर्छ, त्यसमा बहावको असरले गर्दाखेरि चाहिँ हुने हो। त्यो बहावमा कुनै तरिकाले रुकावट आयो भनेपछि हजुरको त्यहाँ रगत पर्याप्त मात्रामा पुर्याउन सकिएन भने अनि मुटुमा हुने प्रब्लम्सलाई चाहिँ हार्ट एट्याक या भन्यो।
हजुर।
त्यो एन्जाइनाको रूपमा हुनसक्ला, अलिकति छाती दुखेर बस्न सक्छ, या त्यो पूर्ण रूपले एट्याक गराउन सक्छ।
हजुर।
त्यो पूर्ण रूपले ब्लकेज भएर पनि हुनसक्छ, आधा ब्लकेज, थोरै ब्लकेज भएर पनि हुनसक्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले हार्ट एट्याकको रूपमा लिन्छ। र त्यसमा हुने लक्षण भनेको छाती दुख्ने, सास फेर्न गाह्रो हुने, गिजातिर सर्ने, देब्रे कुइयातिर सर्ने होइन, तपाईँको देब्रे सोल्डरतिर जाने होइन, लेफ्ट काँधतिर समस्याहरू हुने हुन्छ। त्योसँग धड्कन बढ्न सक्छ, यो भयो। अनि यी कारण या अरू कुनै कारणले मुटु कमजोर हुन गयो भन्ने चाहिँ त्यसलाई हामीले हार्ट फेलियरको एक तरिका भन्छौँ कि हार्ट फेलियर चाहिँ मुटु कमजोर भएर, त्यसलाई चाहिँ heart failure with reduced ejection fraction भन्छौँ। अर्को चाहिँ हजुरको मुटुको आफ्नो मांसपेशीको क्षमता राम्रो हुँदा हुँदै पनि श्वास प्रश्वासको समस्या देखियो र फोक्सोतिर पनि त्यसले असर गरेको छ भने त्यसलाई हामी heart failure with preserved ejection fraction भन्छौँ। त्यो भनेको चाहिँ ब्लड प्रेसर कन्ट्रोल नहुने मान्छे, ब्लड प्रेसर र सुगर पनि भइरहेको मान्छे, थाइरोइड पनि भएको मान्छेहरूमा यी समस्याहरू चाहिँ देखिन्छ। त्यही भएर हार्ट फेलियर भनेको चाहिँ श्वास प्रश्वासको लक्षण हुने हुँदाखेरि चाहिँ लक्षण चाहिँ हजुरको मुटु सम्बन्धी नै हुन्छ, तर यसमा चाहिँ मुटुको धमिनीलाई चाहिँ अप्ठ्यारो परेको चाहिँ नहुन पनि सक्छ। तर हार्ट एट्याकमा चाहिँ मुटुको धमिनीलाई चाहिँ अप्ठ्यारो परेकै हुन्छ।
यो हार्ट फेलको अरू लक्षणहरू चाहिँ के के हुन सक्छन् डाक्टर साहब?
लक्षण भनेको चाहिँ तत्काल रूपमा यसमा पहिला देखा पर्ने भनेको सास फेर्न गाह्रो हुने, सिधा सुत्न नसक्ने, राति अचानक सुतेको बेला उठेर बस्नुपर्ने, उठेर बस्दाखेरि अलिक सास फेर्न सजिलो हुने, कोठामा सुतिरहेको बेलामा चाहिँ सासै नभए जस्तो, अक्सिजनै नपुगे जस्तो झ्यालतिर खोलेर हेर्नुपर्ने, यी चाहिँ समस्याहरू हुन्छन्।
हजुर।
दिउँसोभन्दा रातिको चाहिँ समस्या टटकारो रूपले आउन सक्छ। सँगै चाहिँ खोकी लाग्ने, फुको खोकी लागिराख्ने, निको नहुने, दिउँसोभन्दा राति खोकी बढी लाग्ने हैन, साथै साथै चाहिँ त्यसपछि हजुरको धड्कन बढ्ने हैन, यी हुन्छ।
हजुर।
कोही कोहीलाई छाती गरुङ्गो पनि हुनसक्छ, तर कमन रूपमा चाहिँ यी लक्षणहरू नै चाहिँ हार्ट फेलियर भएर आउँदाखेरि चाहिँ यो बढी देखा पर्ने हो।
हजुर।
त्यसमा अरू थप हुनसक्छ, खुट्टा सुनिन सक्छ, दुइटै खुट्टा सुनिन सक्छ, पेटमा चाहिँ पानी जमे हुनसक्छ, श्वास प्रश्वास लिँदाखेरि चाहिँ घाँटीको नसाहरू चाहिँ तन्द्रिएको हुनसक्छ, घाँटीको नसाहरू देखिन सक्छ, यी कुराहरू चाहिँ हुनसक्छ।
हजुर। सबै लक्षण एकैचोटि नआएर फरक फरक यस्ता लक्षणहरू देखा पर्न सक्छ।
हजुर, अब यस पेसेन्टको चाहिँ हजुरको बिरामीको स्वास्थ्यको अवस्थाको जटिलतालाई हेर्दै कुन स्टेजमा छ त्यो अनुसारको लक्षणहरू चाहिँ देखा पर्न सक्छ।
हजुर। हृदयघातको कुरा गर्नुपर्दा डाक्टर साहब, हृदयघात यो भएको सङ्केत अथवा लक्षण देखिन साथै कति समयभित्रमा हस्पिटल पुगिहाल्नुपर्ने अवस्था छ?
हजुर, यो हृदयघात हुने बित्तिकै हाम्रो सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने यस्तो कुनै लक्षण हजुरलाई लागेछ हैन, कसैलाई त्यस्तो फिल भएको छ भने नजिकको स्वास्थ्य संस्थामा गएर मलाई हृदयघात भएको हो कि होइन भनेर चाहिँ एउटा इसिजी गरेर चाहिँ छुट्याइहाल्नु। त्यो भनेको चाहिँ सुनर the better भनेको चाँडोभन्दा चाँडो गर्न पाए राम्रो। अब विश्वमा यो हृदय रोग सम्बन्धीको एउटा गाइडलाइन्सहरू हुन्छ, त्यो गाइडलाइन्सलाई मापन गर्ने जाने हो भने हार्ट एट्याक भएको कन्फर्मेसनै गरेको छ भने चाहिँ त्यसमा एउटा जसमा चाहिँ कम्प्लिट ब्लकेज भएर हार्ट एट्याक भएको छ भने चाहिँ सकेसम्म 90 मिनटमा गरेको राम्रो, नभए कमसेकम आफ्नो स्वास्थ्य संस्थामा त्यो प्रविधिहरू छैन भने चाहिँ नजिकको स्वास्थ्य संस्थामा चाहिँ 120 मिनटभित्र कमसेकम उपचार गरेर गर्न पाए राम्रो भन्छ। तर यो भनेको एउटा ग्रुप अफ हार्ट एट्याकलाई मात्रै हो, त्यो बुझ्नु पर्यो।
हजुर।
त्यसलाई चाहिँ हामी एसटी एलिभेसन एमआई भन्छौँ। तर ती बाहेक अरूमा पनि हार्ट एट्याकको लक्षण हुन्छ नन एसटीमा, उसमा चाहिँ हामीले उपचारको विधिहरू चाहिँ सुरु गर्नुपर्ने हुन्छ।
हजुर।
र अर्को भनेको एक्जर्सनल सिम्टम्सहरू हुन्छ, उसलाई पनि हामीले दबाईहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हजुरको यो माध्यमबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो परिप्रेक्ष्यमा हाम्रो भौगोलिक जटिलतालाई हेर्दै, हाम्रो यातायातको समस्याहरूलाई हेर्दाखेरि चाहिँ समयमा नगरी सोचिकन हामी सकेसम्म चाँडोभन्दा चाँडो नजिकको स्वास्थ्य संस्थामा पुगौँ, हार्ट एट्याक हो होइन भन्ने कुराको चाहिँ जानकारी गरौँ र त्यो परामर्श लिइसकेपछि त्यसपछि सम्बन्धित मुटु रोगीलाई चाहिँ मुटु रोग सम्बन्धी यथेष्ट उपचार हुने संस्थामा चाहिँ टाइम छँदै हामीले रिफर गरिदिएको राम्रो हुन्छ।
हजुर। यो मुटु रोगलाई अलिकति खर्चालु रोग पनि भनिन्छ होइन, यसको उपचार खर्च अब कति लाग्छ, सरकारले के कस्तो सहुलियत दिएको छ, यसबारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यो मुटु रोग लगायत केही रोगलाई चाहिँ नेपाल सरकारले चाहिँ आर्थिक सहायता दिने चाहिँ घोषणा गरेको छन्।
हजुर।
त्यसमा मुटु रोगलाई चाहिँ 1 लाख रुपियाँ सम्बन्धी चाहिँ विपन्न वर्गलाई चाहिँ आर्थिक सहायता दिने भन्ने चाहिँ गरेको छ। तपाईँले ठिक भन्नुभयो, मुटु रोगको उपचार विधि चाहिँ महँगो नै छ। त्यही भएर चाहिँ हाम्रो ध्यान पनि कहाँनिर केन्द्रित छ भने मुटु रोग लागेर उपचार गर्नुभन्दा चाहिँ लाग्ने नदिनु, प्रिभेन्टिभ मेजर्समै बढी चाहिँ फोकस गरेर त्यतैतिर लक्ष्य पनि छ हाम्रो।
हजुर।
र त्यही अन्तर्गत चाहिँ हामीले विभिन्न किसिमको जनचेतनामूलक कार्यक्रम, गोष्ठी, सेमिनार, घर दैलो कार्यक्रमहरू गर्दै आएका छौँ ताकि यो मुटु रोग लाग्नै नदिउँ, उपचार गर्दाखेरि महँगो छ।
हजुर। मुटु जोगाउनुको लागि चाहिँ के कस्ता खानेकुराहरू खान जरुरी छ हाम्रो स्वास्थ्यको लागि चाहिँ डाक्टर साहब?
हजुर, अब खानपिनलाई त एकदमै जोड गरेरै हेर्नुपर्ने हुन्छ। चिल्लो भएको फ्राई आइटम्सहरू चाहिँ धेरै खाइदिनु भएन।
हजुर।
बोसोयुक्त खानेकुराहरूलाई चाहिँ सकेसम्म नखाएको राम्रो। खानै पर्यो भने एकदम कम न्यून मात्रामा खानु पर्यो। थपेर नुन चर्को भएको कुराहरू खाइदिनु भएन। अनि धूमपान रहित हुनु पर्यो है। यी कुरालाई नै खानपिनमा चाहिँ ख्याल गरेर बस्नुपर्ने हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई यहाँको सल्लाह सुझाव के छ?
मदिराजन्य पदार्थ या सुर्तीजन्य पदार्थले चाहिँ कदापि चाहिँ स्वास्थ्यलाई भलो गर्न सक्दैन भन्ने नै चाहन्छु, तर त्यसबाट चाहिँ आफूलाई टाढा राख्नुहोला। नियमित व्यायाम गरिदिनुहोस्, धेरै गर्नु पर्दैन, 30 मिनट प्रत्येक दिन हिँडिदिनु भए पुग्छ। कमसेकम हप्ताको 5 दिन चाहिँ हिँड्दै पनि पर्याप्त हुन्छ मुटुलाई। र प्रेसर, सुगर लगायत अरू केही त्यस्तो रोग छ भने त्यसलाई नियन्त्रणमा राख्ने प्रयास गर्नुहोस् र चिकित्सीय परामर्शमा बसेर आफूलाई अनुकूल हुने आहार व्यवहार चाहिँ मिलाउनु भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, कुराकानीको लागि धन्यवाद डाक्टर साहब यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, जब मुटु बचाउने उपाय अवलम्बन गर्न सकिन्छ तब मुटुमा कुनै पनि समस्या आउन सक्दैन।
मुटुमा लाग्न सक्ने रोग र यसको उपचारबारे बीएनबी अस्पतालका मुटु रोग विभाग प्रमुख एवं मुटु रोग विशेषज्ञ डाक्टर दीपक मिश्रसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समयावधि सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नमस्कार।